के आत्मसात गरेर मनन चिन्तन गरेर जीवनलाई अगाडि बढाउँ। सधैँ यसरी नै जति आज आउनुभएछ, यसरी नै सधैँ दरबारमा जुरिरहनुहोस्, तपाईँको प्रेरणा पाओस्, तपाईँलाई आशीर्वाद पाओस् माताजीको। आजको दिनमा यसरी नै सबैले हामीले जगतजननी माताजीलाई पुकार्यो भने, प्रार्थना गर्यो भने हामीलाई अवश्य माताजीले हामीलाई रक्षा गर्नेछ। रक्षा गर्ने दाता गुरुमाजीलाई हामीले पाएको छ। यसै भक्तिमा मार्ग अगाडि जाउँ, प्रचार प्रचारलाई हामी साथ दिउँ, गुरुमाजीलाई साथ दिउँ, सन्त महात्मालाई साथ दिउँ, दरबार हामी उज्यालो बनाउने तपाईँ हामी भक्त छौँ, अगाडि बढौँ भन्दै मेरो साथीलाई म यहीँ विराम गर्दछु। सार शब्द पाउने मनन चिन्तन गर्नुहोस्। म मात्र असार शब्द पाउनु भयो भने यहीँ छोडेर जानुहोस्। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय, जगतजननी माताजी की जय।
मातृ महिमाहरू सुन्न पायौँ। साँच्ची नै हो, माताको जुन चाहिँ कठोर कठोर परिश्रमको साथमा माताले तपाईँ हामीलाई कति कृपा गर्नुभयो उद्धारको निम्ति। माताको यो महिमा सुन्दाखेरि हाम्रो दिललाई साँच्ची नै एकदम हामी पनि दुःख लागेर आउँछ। माताले कति कठोर सङ्घर्ष गर्नुभयो हाम्रो उद्धारको निम्ति। यो दार्जिलिङको यो भूमि जहाँ बसेर तपाईँ हामीले मातृ जयन्ती मनाइरहेको छौँ, यो भूमि पनि कृपा गर्नुभएको जगतजननी आदिशक्ति माताजीले नै यो भूमि पनि किनिदिनु भएको। तपाईँ हामीहरू कति भाग्यमानी छौँ, आदिशक्ति माताजीले यो भूमि किनिदिनु भएको। यो भूमिमा बसेर माताको गुणानुवाद सुन्न पाउँदा तपाईँ हामीहरू भाग्यमानी छौँ। र हजुरको अगाडि अब हाम्रो मातृ जयन्तीमा सधैँ झैँ हामीले आदिशक्ति जनश्री माताजी की जय। कृपया हजुरहरू बाहिर जानुहुन्छ भने शान्तसँग गइदिनु होला, हल्लाहरू नगरिदिनु होला। अब प्रोग्रामको अन्तिम अन्तिम आइसकेको छ। आदिशक्ति र मातृ जयन्तीमा सधैँ पनि हामीले माताहरूलाई सम्मान गर्दै आएको छौँ, किनभने यो दरबार यस्तो दरबार हो, माताजीले साँच्ची नै तपाईँ हामीहरू नारी जातिलाई कति कृपा गर्नुभएको छ। हामी नारीहरू एउटा शक्तिको रूपमा हामीलाई माताजीले वरदान दिनुभएको छ। हामी घरमा मात्र होइन, समाजमा पनि, आध्यात्मिक जगतमा पनि हामी पुरुष वर्गसँग हामी साथमा साथ मिलाएर
फेरि म यो अर्को हाम्रो सम्वर्धना पत्र पढ्न गइरहेको छु। यहाँ हाम्रो सन्त माया सिंह आमालाई।